भारी मतले रविको जित हुन्छ, जित भएपछि जनताको हित हुन्छ। तारासँगै नबिर्से रवि दाई जनताको गुण।
नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछाने चितवन 2बाट भारी मतान्तरसहित प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। लामिछानेले 41,261 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका उमेश श्रेष्ठको 15,099 मत आएको छ। तर यसबाट निर्वाचन कार्यालयले आधिकारिक घोषणा गर्न बाँकी नै छ। लामिछाने 34,170 मतान्तर कायम गर्दै विजयी भएका छन्। एमाले उम्मेद्वार कृष्णभक्त पोखरेल 74 सालको निर्वाचनमा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका शेषकान्त अधिकारी भन्दा 17,356 मत बढी ल्याएर चितवन 2बाटै प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। सोही क्षेत्रबाट तेस्रो पटक उठेका पोखरेलले यो पटक कुल मत मात्र पनि ल्याएनन्। चितवन 2मा कुल मतदाता 1,24,214 रहेकोमा आइतबार भएको मतदानमा 84,315 मत खसेको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिए। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको_कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
ए आए जनता रविलाई भेट्नलाई, रविलाई भेट्नलाई, ए यो मनको तिर्सना मेट्नलाई, पानको पात,
माया पानको पात, रवि तिमीलाई सम्झन्छु दिनको।